दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दै 13 दिन नेपाललाई लकडाउनको संकेत गर्नु भएको छ र सेमी लकडाउनको संकेत प्रधानमन्त्रीले गरिसकेपछि अत्यावश्यक सेवा बाहेक 13 दिन मुलुक ठप्प रहनेछ प्रधानमन्त्रीले उद्घोष गर्नु भएको छ। र प्रधानमन्त्रीले स्पष्ट रूपमा 10 दिन अन्तर्राष्ट्रिय उडान पनि रोक्ने सन्देश नेपाली जनतालाई दिनुभएको छ। विश्वव्यापी रूपमा उहाँले सन्देश प्रवाह गर्नुभएको छ। अन्तर्राष्ट्रिय उडानहरू पनि रोकिनेछन् 10 दिन। हाम्रो देशमा कुनै पनि देशको उडान हुने छैन। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि सबैलाई धैर्य गर्न, संयम भएर रहनको लागि पनि आग्रह गर्नुभएको छ र नआत्तिन पनि प्रधानमन्त्रीले अनुरोध गर्नुभएको छ। र प्रधानमन्त्रीले साबुन पानीले हात धुनुहोस् र सरसफाइमा ध्यान दिनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस् भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्रीले सम्भावित जोखिमलाई ध्यान दिएर आज सबैलाई आग्रह गर्नुभएको छ र भन्नुभएको छ, विश्व यतिखेर कोरोना भाइरसको महामारीबाट आक्रान्त छ। यो महामारीबाट आक्रान्त भएको विश्वलाई नेपालले पनि सन्देश दिनुपर्छ, नेपालीहरू सबै संयम रहनुपर्छ भनेर उहाँले बताउनु भएको छ। र आजसम्म कुनै पनि नेपालीलाई कोरोना भाइरसबाट संक्रमित भएर अहिलेको अवस्थामा मैले देख्नु परेको छैन र आगामी दिनमा पनि देख्न नपरोस् भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र प्रधानमन्त्रीले सावधानीका उपायहरू पनि दिनुभएको छ। प्रधानमन्त्रीले सबै विकल्पहरू खुला गर्नुभएको छ र प्रधानमन्त्रीले सबै संयन्त्रहरू प्रयोग गरेर कोरोना भाइरसलाई रोकथाम गर्नको लागि सरकार तयार रहेको कुरा पनि बताउनु भएको छ। र यसको नियन्त्रणको लागि पनि प्रधानमन्त्रीले सरकारले चालेको कदमको खुलेर प्रशंसा गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, यो राष्ट्रिय विपत्ति नै हो। सबै नेपालीको एक मत छ, सबै पोलिटिकल पार्टीको एक साथ छ र सबै शक्तिहरू एकजुट भएर यसको सामना गर्न तयार भएका छन्। कोरोना विरुद्ध विश्वव्यापी रूपमा यतिखेर जसरी राष्ट्रिय जनमत मात्र होइन अन्तर्राष्ट्रिय जनमत पनि बनेको छ, सबैको एउटै स्वर छ, कोरोना भाइरसलाई जसरी हुन्छ हामीले जित्नै पर्छ, यो युद्ध जित्या जस्तै हो भनेर धेरै नेताहरूको तर्कहरू पनि आएको छ, विश्वको नेताहरूको। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ जनता जान्न चाहन्छन कार्यक्रममा। त्यसैले देशभरिका जनताहरूलाई पनि प्रधानमन्त्रीले आश्वस्त पार्नु भएको छ र काठमाडौँ बाहिर जाने सवारी साधनहरू पनि अब केही समय रोकिने भएको छ। सार्वजनिक सवारी साधन पनि नचल्ने भएको छ, बसहरू पनि नचल्ने भएको छ, प्रधानमन्त्रीको घोषणा आइसकेको छ। त्यसैले कालाबजारीहरूलाई पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँहरूले ऐन कानुन मिचेर यदि कुनै पनि सामानको, सामग्रीको, अत्यावश्यक सामग्रीको अभाव देखियो भने सरकार चुप लागेर बस्दैन भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ। जस्तो सुकै कारवाही गर्न पनि सरकार तयार छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र कालोबजारीहरूलाई त आज पनि सरकारले भनेको छ, यदि कसैले सामान अभाव देखाउन खोज्यो भने अथवा कालाबजारीहरूले त्यतिखेर टाउको उठायो भने, चलखेल गरे भने सरकारले जस्तो सुकै कारवाही गर्न सक्छ भनेर पनि प्रधानमन्त्रीको सन्देश आएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयपछि आजको दिन हामी राष्ट्रनायकको रूपमा हामीले धेरै व्यक्तित्वहरूको नाम लिएका छौँ। यो देश निर्माण गर्नको लागि, यो देशलाई बनाउनको लागि, यो देशको विकास र समृद्धिको लागि, यो देशमा परिवर्तनको लागि धेरै राजनेताहरूको महत्त्वपूर्ण भूमिका छ, नभएको होइन। नेपालको एकीकरणदेखि आजसम्मको इतिहासलाई हामीले हेर्ने हो भने, विश्लेषण गर्ने हो भने, समीक्षा गर्ने हो भने धेरै राजनेताहरूले नेपाल र नेपालीको लागि, देश र जनताको लागि काम गर्नुभएको छ। र हाम्रो देशमा 240 वर्षको राज संस्थालाई अन्त्य गर्नको लागि गिरिजाप्रसाद कोइरालाले तत्कालीन माओवादी अध्यक्ष प्रचण्डसँग जसरी 12 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा मुलुकलाई लिएर गएर शान्ति सम्झौता गरेर संविधान सभाको निर्वाचन सम्पन्न गराएर संविधान सभाबाट गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्नको लागि गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण भूमिका थियो।
त्यसैले आजको दिन हामी गिरिजाप्रसाद कोइरालालाई सम्झन चाहन्छौँ। गिरिजाप्रसाद कोइरालाको कारणले हाम्रो देशमा लोकतन्त्र आएकै हो। लोकतन्त्र ल्याउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सबै नेताको आफ्नो ठाउँमा भूमिका छ, तर पनि आज गिरिजाप्रसाद कोइरालाको 10औं स्मृति दिवस हो। त्यसैले उहाँलाई हामी सम्झन चाहन्छौँ र गिरिजाप्रसाद कोइरालाको योगदानलाई नेपाली कङ्ग्रेसले अवमूल्यन गरेको धेरैले भन्न थालेका छन्। कङ्ग्रेसले गिरिजाप्रसाद कोइराला बिर्सियो भनेर धेरै नेताहरूको गुनासो आएको छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। यतिखेर हाम्रो बीचमा सरकारले चालेको यो कदमको बारेमा, प्रधानमन्त्रीको सम्बोधनको बारेमा विशेष कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका नेता र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु मन्ज्यू।
धन्यवाद।
सबैको ध्यान तपाईँतिर छ। कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्नको लागि सरकारले चालेको कदम प्रभावकारी भएको छ, कार्यान्वयन भएको छ? तपाईँ समीक्षा गर्नुहोस्, आज जनतालाई बताइदिनुहोस्।
अब ऋषिजी, मैले पहिले पनि तपाईँको यो जनपक्षीय कार्यक्रममा मैले पहिले पनि भनिसकेको छु। आज पनि एउटा पोजिटिभ रिपोर्ट नेगेटिभमा गएको, बाँकी अहिले हामीले 530 जति परीक्षण गरिसक्यौँ। अरू रिपोर्टहरू त्यस्तो प्रमाणित केसहरू आएका छैनन्, तर जोखिम हिजोभन्दा बढ्दै गएको छ। हिजो चीनमा मात्रै हुँदा त्योभन्दा कोरिया, जापान, युरोपतिर जाँदाखेरि सङ्क्रमणको जोखिम अझ बढेको थियो भने अहिले मित्र राष्ट्र भारतमा दिन प्रतिदिन बढेको सङ्ख्या र त्यहाँ आजसम्म 4 जना सङ्क्रमितहरूको मृत्यु भइसकेको र नेपालको सिमानासँग जोडिएका प्रदेशहरूमा पनि यो आइसकेको हुनाले जोखिमको मात्रा उच्च रहेको कारणले गर्दा हामीले पछिल्लो दिनमा उच्च स्तरका निर्णयहरू गर्दै जनताको एउटा साथ समर्थनमा हामीले अहिलेसम्म त्यो भाइरसलाई नेपाल प्रवेश गर्ने कुरामा निषेध गर्ने हाम्रो जुन नीति हो त्यसमा आजको मितिसम्म हामीले सफलता प्राप्त गरेका छौँ। र एउटा मन्त्रालयसँग मात्रै सम्बन्धित बनाउने कुरो भन्दा पनि यसको उच्च जोखिमलाई महसुस गरेर क्याबिनेटबाट हामीले उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा 8 जना मन्त्रीहरू समेत सम्मिलित रहने गरी उच्च स्तरीय समिति पनि हामीले निर्माण गरेका छौँ। र एक दिन बिराई बिराई हामी त्यसको बैठक बस्ने, अन्तर्राष्ट्रिय स्थितिमा यसमा आएको फैलावट, त्यसका जोखिमहरू, त्यसबाट जोगिनको लागि नागरिकहरूमा उच्च सतर्कता कसरी अपनाउने भन्ने बारेमा हामीले एउटा निर्णय गरिरहेका छौँ भने यही बीचमा हामीले राष्ट्रिय सभा, प्रतिनिधि सभामा दुई पटक यसको समितिमा हामीले छलफल गरेर साझा धारणा हामीले बनाएका छौँ। सर्वदलीय बैठकहरूको आयोजना गरेर यो भाइरसका विरुद्ध कुन क्षेत्र, भूगोल, जात, धर्म, लिङ्ग, पार्टी यी सबैको साझा शत्रुको रूपमा यो कोरोना भाइरस भएको हुनाले आज देश एकताबद्ध ढङ्गले सरकारले गरेको कदममा हाम्रो साथ छ भनेर सबै राजनैतिक शक्तिहरू, पार्टीहरू, व्यक्तिहरू, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज, सबै सचेत वर्गहरूले हामीलाई यसमा साथ दिइरहनु भएको छ। सबैको साथ सहयोगका अतिरिक्त हामीले केन्द्रमा यो खालको व्यवस्था गरेका छौँ। प्रदेशमा मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको अध्यक्षतामा कमिटी निर्माण गरेर तलसम्मका कामलाई व्यवस्थित बनाइएको छ भने सीमा जोडिएका 128वटा हाम्रा स्थानीय पालिकाहरूमा सचेतनता कार्यक्रमको अतिरिक्त सीमा नाकाहरूमा स्वास्थ्य बिन्दुहरूलाई राखेर हामीले परीक्षणको व्यवस्था गरेका छौँ। र अहिले पछिल्लो दिन भारतसँगको सिमानालाई अझ जोखिममा राखेर व्यक्तिहरूको आवत जावतका कुरालाई पनि बेसी प्रभावकारी बनाउने कुरा हामीले गरिरहेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रबाट हवाई यात्राबाट आउने यात्रुहरूको सङ्ख्या एकदम न्यूनतम हुँदै मात्रै गएको छ र यसलाई अझ एक स्टेप हामी अगाडि बढ्नु पर्यो भने हामी यातायातका सम्पूर्ण स्थितिहरूलाई बन्द गर्नुपर्ने ठाउँमा पनि पुग्न सक्छौँ। अर्कोतिर एसई परीक्षा लगायतका क्याम्पस विद्यालयहरू सम्पूर्ण हामीले चाहिँ चैत्र मसान्तसम्मका लागि हामीले बन्द गरेका छौँ। र यति मात्र नभई हिजो बेलुका पनि हामी बैठक बसेका थियौँ। आजै बिहान मात्रै पनि स्वास्थ्य मन्त्रालयको तर्फबाट हामीले स्वास्थ्य मन्त्रालय, नेपाल मेडिकल काउन्सिलका अध्यक्ष हाम्रो डाक्टर भगवान कोइराला, त्यस्तै नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष लोचन कार्की अनि हाम्रो मेडिकल कलेजहरूको सञ्चालकको अध्यक्ष अनि प्राइभेट अस्पतालहरूको संस्थाका प्रतिनिधिहरू समेत राखेर हामीले आज मात्रै पनि मिटिङ गरेर 15 बुँदे एउटा अस्पतालले पालन गर्नुपर्ने आचार संहिता राज्यको तर्फबाट ती सबैलाई एकताबद्ध भएर अगाडि जाने सन्दर्भमा के सरकारी के प्राइभेट, अहिले यो सङ्कटको बेला हामी सबै सरकारको साथमा छौँ, हामी साथ दिन्छौँ भनेर साझा एउटा प्रतिबद्धता पनि हाम्रो तर्फबाट व्यक्त गरेका छौँ। र यति म आग्रह गर्न चाहन्छु कि राज्यका सम्पूर्ण शक्तिहरूलाई परिचालित गरेर यो भाइरस आउन नदिन, आए पनि त्यसको यथाशक्य सीमित सङ्ख्यामा नै सीमित गराएर उपचारमा ध्यान दिन र जोखिम र भयावह हुने स्थिति आउँदाखेरि पनि अहिलेको हाम्रो यो तयारीले जनतामा भय आतंक कम होस् भन्ने कुराका लागि सावधानी राख्ने, यसबाट जोगिनका लागि हामीले मोबाइलको रिङटोनमा चाहिँ जुन सावधानी अपनाउनेदेखि व्यक्तिलाई सूचना गर्नेदेखि हामीले प्रत्येक दिन बुलेटिनहरू दिएर पनि जनतालाई सुसूचित गर्दै आएको।
कोरोना विरुद्ध तपाईँहरूले सशक्त र प्रभावकारी कदम चाहिँ चाल्नु भएको छ। सबै एक ठाउँमा छन्, एक मत छ, राष्ट्रिय सहमति पनि भएको छ। नेपालमा जनजीवन प्रभावित भएको छ र आज जनताहरू अझै पनि त्रासमा छन्। कोरोना भित्रिएको हो कि, सरकारले लुकाएको हो कि, एकदम राम्रो यन्त्र नभएको हो कि, ल्याबको कुरा गर्दाखेरि, किट्सको कुरा गर्दाखेरि त्यतातिर तपाईँको ध्यान गएको छैन?
यसमा पनि हामीले पर्याप्त ध्यान दिएका छौँ ऋषिजी। जे छ हाम्रो मुलुकमा ती भएका सामग्रीहरूलाई हामीले यथोचित ढङ्गले सञ्चित पनि गरेका छौँ, बाहिरबाट हामीले मगाउने काम पनि गरेका छौँ, सहयोगी मित्रहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ। र यसको सँगसँगै हिजोको बैठकपछि हामीले आजबाट मूलभूत रूपमा अस्पतालहरूमा मास्क, PPE वितरण गर्ने खालका कुराहरू, किनभने हाई रिस्कमा रहेर सबैभन्दा अग्रपङ्क्तिमा रहेर उपचार गर्नुपर्ने डाक्टर नर्सहरू नै असुरक्षित हुनुभयो भने उपचार गर्ने खालको कुरालाई पनि समस्या आउँछ। र हाम्रो साधन स्रोत जति मुलुकमा छ, यो मुलुकमा भएको साधन स्रोतलाई अधिकतम उपयोग गर्ने, सबैले त्यसलाई साझा अनुभूतिका साथ प्रयोग गर्ने र आजबाट हिजोका अभावहरूलाई क्रमशः हटाउँदै हामीले मास्क वितरणको, PPE पुर्याउने कुरादेखि अरू सबै कुराहरू, ल्याबमा चाहिने सामग्रीहरूको पनि हामीले ल्याउँछौँ। अर्को एउटा प्रश्न अहिले अनुत्तरित छ कि त्यो भनेको यो भाइरस अथवा यो सङ्क्रमण सरकारले लुकायो कि भन्ने। यो के हिरामोती त्यस्तो हो र यसलाई लुकाउनुपर्छ? यो आफैमा जोखिम छ भन्ने कुरो दुनियाँले बुझेका छन्। जोखिमबाट जोगिनका लागि हामीले जनतामा यस्तो सार्वजनिक अपिल गरेका छौँ, 25 जना भन्दा बेसीको भेलाहरू नहुने कुरा गरेका छौँ, भोज भतेर आयोजना नगरेर तपाईहरुले सहयोग गर्नुहोस् भनेका छौँ, रेस्टुरेन्ट बारदेखि जिमसम्मको कुरालाई हामीले स्थगित गरेका छौँ, गाडीहरूमा भिड नलागिकन क्युमा बसेर मात्रै यात्रा गर्नुहोस्, साबुन पानीले हात धोइरहनुहोस्, आफू धेरै सम्पर्कमा नजानुहोस्, रुगा खोकी लागेको मान्छेसँग एटलिस्ट 3 फिटभन्दा टाढा रहनुहोस्। यो जम्मै खालका प्रयत्न हामीले गरिरहेका छौँ भने रोग लुकाएर, व्यक्ति लुकाएर अनि यो सङ्क्रमणबाट जोगाउन सकिन्छ भन्ने खालको कुरा हामीले सोच्छौँ।
होइन, कसैलाई रुवाखोकी लाग्यो, ज्वरो आयो, ऊ जचाउन चाहन्छ, डाक्टर कहाँ जान चाहन्छ, तर टेकु अस्पतालले जाँचेन, डाक्टरहरूले रिफर गरेको व्यक्ति पनि त्यो सही हो? बाहिर आएको कुरा है, सुन्दरमणि दीक्षितले प्रश्न रूपमा भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालमै गएर।
होइन, व्यक्तिहरूको अभिव्यक्ति स्वतन्त्रताप्रति मैले सम्मानै गर्छु, तर यो बेला समाजलाई उद्वेलित प्रभोग गर्ने खालको कुरा र व्यक्तिहरू शोकमा र एउटा त्रासको वातावरणमा बसेको बेला अनुभवी सामाजिक व्यक्तित्वहरूबाट दिने अभिव्यक्तिहरूले समाजलाई सन्तुलित र हाम्रा कमी कमजोरीहरू छन्, ध्यान पुगेका विषयहरू छैनन् भने त्यसलाई हामी करेक्सन गर्नुपर्छ, त्यसको अर्को कुनै बाटो छैन। तर समाजमा अफवाह फैलिने खालका अभिव्यक्तिहरूले त्यो एक खालको समाजमा सन्तास फैलाउन चाहनेहरूलाई नै बल पुर्याउँछ। अब जहाँसम्म हाम्रो अहिलेको अनुरोध के छ भने सामान्य रुगाखोकी लाग्यो, अहिले पनि बिहान डाक्टर साहबहरूसँगकै मिटिङमा थिएँ म, अब त्यो व्यक्ति चाहिँ उहीँ अस्पतालमा जाने कि अस्पतालमा मात्रै नभएर डाक्टरहरूसँग अब फोन सम्पर्कमा राखेर सामान्य बिरामी रुगाखोकी मात्रै लाग्दाखेरि डाक्टरसँग फोनबाटै परामर्श लिने खालको कुराबाट त्यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ कि, किनभने यो रोगका तीनटा लक्षणदेखि अरू भयो भने फर्स्ट प्रायोरिटी त हामीले यसलाई दिनु पर्यो, एउटा त्यो काममा लागिराखेका छौँ। अर्को यो जोखिम जब बढ्दै गयो भने हामी चाहिँ खास अस्पतालहरूलाई आइसोलेटेड अस्पतालको रूपमा रूपान्तरण गर्ने, त्यहाँ भएका अस्पतालका बिरामीहरूलाई पहिलो लटमा, आज पनि प्राइभेट सेक्टरको साथीहरूले भन्नुभएको छ कि ती बिरामीहरूलाई हामी अर्को अस्पतालमा सिफ्ट गरिदिने, हैन,
त्यसो आइसोलेसन बेडको लागि समस्या छैन। आज निजी अस्पतालहरूले पनि तपाईँहरूलाई सहयोग गर्न तयार भए, सहकार्य गर्न सरकारसँग मिलेर जानको लागि सबै तयार भए।
सहयोग गर्नुहुन्छ। हजुर, सरकार निजी क्षेत्र होइन, सङ्कट परेको बेला यी रहेका सबै एउटा सानो क्लिनिकदेखि ठुलो प्राइभेट हस्पिटलसम्म, सरकारको वीर अस्पतालदेखि सानो अस्पतालसम्म सबै अस्पताल यी सरकारका हुन्, किनभने सङ्कटको बेला उपचार गर्नका लागि नै यी सबै हुन्, हामी सरकारको पक्षमा छौँ भनेर आज सबै प्रतिनिधिहरूले त्यही प्रतिबद्धता जाहेर गरेर जानुभएको छ।
त्यसमा आइसियु बेडको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ 302 बेड चाहिँ राख्नको लागि सरकारले सहमति गरेको हो। भानुभक्त ढकालजी,
आइसियुको सन्दर्भमा हामीले के व्यवस्था गर्यौँ भने आइसियु बेड बनाउनका लागि अहिले राजधानीमा रहेका करिब 170 भन्दा तल छन्। त्यसको ठाउँमा हामीले उपत्यकाभित्र 120, उपत्यका बाहिर सातवटै प्रदेशमा गरेर 115 गरेर 235वटा बेड चाहिँ नयाँ व्यवस्था गर्ने भनेर भनेका छौँ। तर यहाँ भएका सरकारी अस्पताल मात्र होइन, प्राइभेट अस्पतालदेखि अरू सबैको कुरालाई हामी एकीकृत रूपमै सञ्चालन गर्छौँ। यहाँ प्राप्त भएका चिजहरूलाई किनेर हामी जोड्छौँ पनि, त्यो ढङ्गले अपडेट गर्छौँ। अन्तबाट पनि हामीले सामग्रीहरू मगाएका छौँ, ती कुरालाई क्रमशः व्यवस्थित पनि गर्दै जान्छौँ।
तपाईँ सफल स्वास्थ्य मन्त्री, तपाईँको कार्यकालमा स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको सङ्केतहरू पनि देखेको छ मान्छे। तर अहिले आएर नेपाली जनताले के चाहेका छन् भन्दाखेरि कोरोना भाइरस नेपालमा नभित्रियोस्, कुनै पनि नेपालीलाई सङ्क्रमणित नहोस्। 25 जनाभन्दा बढीको चाहिँ भेला प्रतिबन्ध लगाइदिनु भयो, काहीँ पनि त्यो भेला हुन सकेका छैन, भएको छैन। राज्य व्यवस्था समितिको बैठक नै प्रभावित भएको अवस्थामा मान्छे अहिलेको अवस्थामा तपाईँहरू ल्याबलाई चाहिँ विश्वासिलो बनाउनको लागि सातवटै प्रदेशमा चाहिँ कहिले स्थापना गर्नुहुन्छ भन्नुहोस् त? त्यहाँको जनताले कहाँ जचाउने, कहाँ चेक जाँच गर्ने भन्छु?
यो ठिक प्रश्न गर्नुभयो। यो स्वास्थ्य क्षेत्रमा अलि आमूल परिवर्तन गरेर अगाडि जानुपर्छ। जनताहरूको स्वास्थ्यप्रति सरकार जवाफदेही बन्नुपर्छ र बिरामी भएको बेला र असहाय भएको बेला सरकार मेरो अभिभावक हो भन्ने कुराको अनुभूत गराउनुपर्छ भन्ने गरी मैले सुरुका दिनदेखि नै त्यसमा केन्द्रित भएर अगाडि हिँड्न खोजेको थिएँ, अहिले पनि हिँड्न खोजिरहेकै छु। तर करिब यो मैले मन्त्रालय सम्हालेको 3.5 महिना जस्तो यो अवधिमा 2 महिनाभन्दा बढी चाहिँ यो कोरोनासँग सङ्क्रमित रोगकै विरुद्धमा तयारी गर्ने, सचेतनता गर्ने, त्यसको बारेमा लाग्नुपर्ने खालको एउटा स्थितिले गर्दा त्यताका सुधारका कामहरू हाललाई स्थगित जस्तो भएका छन्। अब जहाँसम्म तपाईँले उठाउनु भएको विषय, अस्ति हामीले एकपटक सातवटै प्रदेशका मुख्यमन्त्रीहरू, सामाजिक विकास मन्त्रीहरू सहितको बैठक पनि यही कोरोना अभियानका विरुद्ध कसरी जनतालाई संलग्न गराउन सकिन्छ, सचेत गराउन सकिन्छ भनेर हामीले त्यो बैठक गरेका छौँ। र प्रत्येक प्रदेशको राजधानी आसपासमा एउटा अस्पताल, एउटा ल्याब, यो कम्तीमा हाम्रो टेकुको केन्द्रीय ल्याब जत्तिकै सम्बन्धित प्रदेशमा विश्वसनीय हुने गरी आरम्भ गरौँ। एकैचोटि यो विश्वसनीयता हुने गरी जान नसकिएला, तर अहिले हामी के चरणमा छौँ भने पहिलो चरणमा हामी त्यहाँ सम्भावित सङ्क्रमित हो कि भन्ने आशंका लागेका व्यक्तिहरूको रगत परीक्षण प्रत्येक प्रदेशमा गराउने र त्यसमा पोजिटिभ देखियो र त्यसलाई हाई रिस्कमा भयो भने मात्रै अनि त्यहाँबाट रिफर गर्ने खालको कुरालाई हामीले त्यो व्यवस्थामा हामी लागेका छौँ। अहिले त्यो परीक्षण गर्ने औजारहरू होइन, औजारहरूको हामीले सहयोगको माग पनि गरेका छौँ।
त्यो औजारहरू छ र सरकारसँग सातवटा प्रदेशमा?
केही हामीसँग यहाँ भएका सामग्रीहरूलाई पनि सम्बन्धित प्रदेशमा कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा आन्तरिक छलफलमा पनि हामी जुटेका छौँ। मलाई लाग्छ यो अभियान सँगसँगै हामी सातवटै प्रदेशमा एउटा आधार स्तम्भ तयार गरेर यही अवधिभित्रबाट त्यो परीक्षणको कामलाई चाहिँ सुरुवात गराउन सक्ने ठाउँमा पुग्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पताल भर्ना हुनु अघि पनि एउटा सङ्कल्प गर्नुभयो, कोरोना नेपालमा भित्र दिनु हुँदैन भनेर उच्चस्तरीय समन्वय समिति गठन गरेर जानुभयो ईश्वर पोखरेलको नेतृत्वमा।
त्यसपछि अस्पतालबाट निस्केपछि नै प्रधानमन्त्री निकै सक्रिय हुनुभयो। अब सार्क रिजनकै कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आयोजना गरेको भिडियो कन्फरेन्समा उहाँ सहभागी भएर सम्बोधन पनि गर्नुभयो र हामीले सबै सावधानी अपनाएका छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। र फेरि प्रधानमन्त्री राष्ट्रको नाममा सम्बोधन गरेर पनि आत्तिनुपर्ने अवस्था छैन भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। सङ्कटकाल लगाउने रणनीतिमा सरकार पुगेको सम्भावना के छ?
पहिलो कुरो त ऋषिजी, अब सम्माननीय प्रधानमन्त्रीज्यू यो किडनी ट्रान्सप्लान्ट गरेर अस्पतालबाट डिस्चार्ज भएपछि उहाँ सरकारी निवास बालुवाटारमा आउनुभएको दिन बेलुका नै हामी केही मन्त्रीहरू, पार्टीका केही नेताहरूसहित हामी 8-10 जनाले उहाँलाई भेटेका थियौँ र भेट्दा पहिलो भनाइ नै उहाँको चाहिँ यो कोरोना सङ्क्रमितबाट जोगाउनका लागि र जोगिनका लागि कम्तीमा 100 बेड जतिको एउटा छुट्टै आइसोलेटेड अस्पताल चाहिन्छ, त्यसको बारेमा आवश्यक ध्यान दिनुपर्छ भनेर पहिलो भनाइ नै उहाँले त्यो राख्नुभएको छ। दोस्रो, कन्फरेन्सको कुरा र अरू बाहिर आएका कुराहरू त छँदैछन्। यसको अतिरिक्त जनताहरूमा सावधानीको कुरा पनि हामीले गरेका छौँ। स्वास्थ्यमा खेलबाड नगरौँ भन्ने हामी सबैको, यो हाम्रो पार्टीको हाम्रो सरकारको प्रधानमन्त्री, पार्टीको अध्यक्ष मात्रै होइन, सबै दलहरूले पनि यसमा समभाव देखाउनु भएको छ। एउटा जोखिम युरोप अमेरिका भन्दा पनि हामीलाई छिमेकी मित्र राष्ट्र भारतमा यो दिनानुदिन बढ्दो, अब आजसम्ममा 4 जना व्यक्तिहरूको मृत्यु भइसकेका कारणले पनि खुल्ला सिमाना, बसोबास, आवत जावत, रीतिथिति, चालचलन, धर्म संस्कृति यी जम्मै मिलेका कारणले पनि अलिकति कठिन भइरहेको छ भने त्योभन्दा अर्को जोखिम हामीले सावधानी अपनाउनु पर्ने कुरा के छ भने एउटा पोजिटिभ देखिएको पनि नेपालमा 10 दिन अस्पतालमा बसेर त्यो नेगेटिभ भएपछि विश्वमा अहिले कोरोना सङ्क्रमित राष्ट्रको ग्रिन जोनमा चाहिँ हाम्रो नेपाल रहेको हुनाले त्यहाँ जाँदा हामी सुरक्षित हुन्छौँ भन्ने भयले अरू देशबाट पनि आउने, छिमेकी मित्र राष्ट्रहरूबाट पनि सुरक्षाका लागि त्यता जाँदा चाहिँ सुरक्षित हुन्छ भन्ने कुराले सङ्क्रमणको जोखिम बढ्न सक्छ भन्ने कुरालाई मध्यनजर राखेर सीमा व्यवस्थापन गर्ने चुनौती अहिलेको सबैभन्दा महत्त्वपूर्ण चुनौती हो।
होइन, विश्व स्वास्थ्य सङ्गठनले भनिसक्यो नेपाल पनि उच्च जोखिममा छ भनेर आइसक्यो तथ्याङ्कहरू।
त्यो त त्यो पहिलेदेखि नै भनिराखेकै छ।
मन्ज्यू, त्यसमा सीमाको कुरा गर्दै भारतसँग हाम्रो जसरी सीमा जोडिएको छ त्यसमा तपाईँहरूले सिल गर्ने रणनीति बनाउनु भएको हो, बन्द गर्ने रणनीतिमा सरकार छ भारतसँगको?
उसले हामीलाई होइन बन्द गर्ने भन्दा पनि भारत सरकारले नै पनि 4वटा नाकाबाट मात्रै जाने भन्ने कुरा गरेको छ। त्यसलाई मात्रै व्यवस्थित गर्ने खालको काम हो भने पनि हाम्रा धेरै कामहरू त्यसले चाहिँ व्यवस्थित गर्छ। हामीले अहिले पनि सिल नाकाबन्दी गर्ने खालको कुरो भन्दा पनि त्यसलाई अलि व्यवस्थित, धेरै साँगुरो सङ्ख्यामा व्यवस्थित गर्नुपर्छ। मैले अघि पनि तपाईँलाई भने 128वटा स्थानीय पालिका त हाम्रो दुईटा छिमेकी मित्र राष्ट्रहरूसँग सीमा जोडिएका ठाउँहरू छन्। त्यो सबै ठाउँमा एउटै स्तरको चेक जाँच गर्ने खालको कुरा सम्भव हुन्छ कि हुँदैन भन्दा थोरै नाकाहरूमा सीमित गरेर ल्याइयो भने त्यसलाई चाहिँ भारततिरबाट पनि चेक जाँच हुन्छ, हाम्रोबाट पनि हुन्छ। किनभने रोग त उता जान नदिनका लागि उसले पनि गर्नु पर्यो, यताबाट उता नजाओस् भन्नका लागि हामीले पनि सहयोग गर्नु पर्यो। एउटा त्यो छ। अर्को अघिल्लो प्रश्नमा तपाईँले यो सङ्कटकालको जुन कुरा गर्नुभयो, हामीले रोग सङ्क्रमित अवस्थाबाट कसरी उद्धार व्यवस्थापन गर्ने भन्ने कुरा त अलि पहिले नै यो सङ्क्रमित रोग ऐनसँग सम्बन्धित व्यवस्थालाई टेकेर यो उपचार गर्ने विधिको बारेमा, स्वास्थ्य क्षेत्रलाई कसरी व्यवस्थित गर्ने बारेमा, क्वारेन्टाइनमा राख्ने आचार संहिताहरू र त्यसमा पालन गर्नुपर्ने कुरा त पहिले चीनबाट विद्यार्थी ल्याउनुभन्दा अगाडि नै हामीले त्यो निर्णय गरिसकेका छौँ। जहाँसम्म अब सङ्कटकाल औपचारिक रूपमा त्यो ठाउँमा पुग्ने कुरो भन्दा स्वास्थ्य इमर्जेन्सी घोषणा हुने खालको तहमा चाहिँ मुलुक पुग्न सक्छ। प्रत्येक दिन हाम्रो उच्च स्तरीय समिति, हाम्रो उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा कमिटी छ, त्यसले समीक्षा गर्दै फुकी फुकी पाइला सार्दै हामी हिँडेका छौँ। हाम्रो मुख्य सचिवको नेतृत्वमा प्राविधिक टोली छ। हाम्रो यहीँ पनि हामीले अब एउटा संयन्त्र बनाउने कुरा गरिरहेका छौँ। प्राइभेट सेक्टर, हाम्रो नेपाल मेडिकल एसोसिएसनको प्रतिनिधि, नेपाल मेडिकल काउन्सिलको प्रतिनिधि, सरकारको प्रतिनिधि, अरू प्राइभेट क्षेत्रको प्रतिनिधि पनि राखेर यो अभियानमा साझा अभियानलाई प्रभावकारी बनाउने सन्दर्भमा के गर्ने भनेर जे गर्छौँ हामी त्यो सहमतिका साथ नै गर्छौँ।
किन प्रधानमन्त्रीले भन्नुभएको छ सबै विकल्पहरू तयार पारेर सरकार बसेको छ।
छ
कोरोनालाई नेपालमा प्रवेश गर्न नदिनको लागि भविष्यमा सरकारले नाका पनि बन्द गर्न सक्छ, सङ्कटकाल पनि लगाउन सक्छ र सबै विकल्पको कुरा गर्दा सेनालाई तपाईँले अलर्ट राख्नु पनि भएको छ नि त। सेना पनि जुनसुकै बेला पनि परिचालित हुन सक्छ नि मन्त्रीज्यू, त्यतातिर सरकारको ध्यान गएको छ।
होइन, सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँग चाहिँ यति भनौँ, हामी अब त्यो सोचाइमा होइन, सुरुदेखि नै यो अभियानको विरुद्धमा हामी एकीकृत फर्ममा नै काम गरेका छौँ। उदाहरणका लागि भनौँ, खरीपाटीमा हामीले चीनबाट ल्याएका 175 जना जुन विद्यार्थीहरू क्वारेन्टाइनमा राख्यौँ, त्यसको स्वास्थ्य उपचारको जिम्मा त सेनाको डाक्टर नवीन फुयालकै नेतृत्वमा हामीले गरेका छौँ। भनेपछि यो कोरोना सङ्क्रमित स्थितिबाट जोगाउन जोगिने खालको अभियानका लागि केवल हामी मात्रै होइन, सबैको साथ छ यसमा। सेना, प्रहरी, सशस्त्र सबै चाहिँ हामी एकै ठाउँमा छौँ। अब त्यो दिशातिर लाग्ने होइन। हिजोदेखि यहाँसम्म न्यूनीकरण गर्ने कुरामा पनि उहाँहरूको उल्लेख्य भूमिका छ।
तर तपाईँलाई थाहा छ अहिले नेपालीलाई सङ्क्रमित भएको छैन, भविष्यमा हुन सक्छ नि, त्यो सावधानी त तपाईँले अपनाउनु पर्छ नि, किन विश्वलाई गाँजेको छ, विश्व महामारीको रूपमा फैलिएको छ, अझै पनि नियन्त्रण भएको छैन र भ्याक्सिन पनि बनेको छैन। यो अवस्थामा नेपालीहरूलाई तपाईँले छ नि साँच्चीकै सुरक्षित राख्नको लागि जस्तो सुकै कदम पनि चाल्न सक्नुहुन्छ नि सरकारले।
होइन, यस्तो सङ्क्रमित रोग चाहिँ जुन कुनै बेला पनि प्रवेश हुन सक्ने खतरा त त्यत्तिकै छ। किनभने अहिले रोग नभएको मान्छे आउँछ, तर सङ्क्रमित भएर आएको रहेछ भने 14 दिनसम्म बसेर ऊ गइकन पनि त यहाँ सङ्क्रमित भएका मान्छेहरू फेला पर्न सक्छन्। त्यो एउटा जोखिम छँदैछ। अर्को त्यति मात्र होइन, तपाईँले अहिले भनिरहँदा अब अहिले विश्व त एउटा गाउँ जस्तो भयो, कुनै यसको बाउन्ड्री छैन। तपाईँ अमेरिकामा होस्, भारतमा होस्, नेपालमा होस्, बेलायतमा होस्, जो मान्छे जहाँ छ त्यहीँ हल्ट भएर रहनु पर्ने खालको स्थिति हुँदाखेरि त हाम्रो नेपालीलाई मात्रै होइन, नेपाललाई माया गरेर नेपाल सम्झिएर विभिन्न कारणले नेपालमा बसेका सबै विदेशीहरूको उपचार गराउनु पर्ने दायित्व पनि अहिले हामीसँग थपिएको छ। किनभने अब यातायातहरू बन्द हुन थालेपछि ऊ कहाँ जान्छ? यहीँ बसेपछि त हामीले उपचार गर्नु पर्यो। त्यसले गर्दा नेपाली नागरिकहरू मात्र होइन, नेपालमा रहेका सबै मानव बन्धुहरूको उपचार गर्ने कुराप्रति पनि सरकार त्यत्तिकै सजग छ, सचेत छ।
त्यसो आवजातको कुरा गर्दाखेरि जुन जुन देशमा कोरोना भाइरसबाट ग्रसित छन् र त्यसको प्रभाव र प्रकोप छ ती देशका नागरिकलाई नेपालमा प्रवेश छैन।
पहिले हामीले चेक जाँचको व्यवस्था गर्यौँ, अलि पछि हामीले 7 दिनसम्मको यो खकारबाट उसलाई यो रोग सङ्क्रमित छैन भन्ने प्रमाण लिएर आएपछि मात्रै बस्ने र क्वारेन्टाइनमा रहने भन्ने कुरा गर्यौँ। अहिले पछिल्लो हाम्रो बोल्ड निर्णय चाहिँ के भयो भने करिब विश्वका 55 मुलुकहरूबाट नेपालमा आउने कुरालाई हामीले प्रतिबन्ध लगाएका छौँ। उच्च जोखिमग्रस्त मुलुकबाट ट्रान्जिट भएर आउने प्यासेन्जरहरूलाई पनि हामीले नो एलाउ गरेका छौँ। अहिले
तर भारतबाट, चीनबाट, थाइल्यान्डबाट, सिङ्गापुरबाट, भुटानबाट त आइरहेछ नि, उडान पनि रोकिएको छैन, मान्छेहरू
मान्छेहरू केही आइराखेका छन्, त्यसलाई हामीले कडाई पनि गरेका छौँ, उच्च सावधानीमा पनि छौँ।
जापानबाट पनि आइरहेछन्।
तपाईँ अहिले एयरपोर्टमा जानुभयो भने हिजो सामान्य एउटा थर्मल प्लान्ट जस्तोबाट मात्रै हुन्थ्यो भने अहिले जनताको आलोचना, सुझाव, टिप्पणीपछि हामीले प्रत्येक व्यक्तिहरूलाई चेक जाँच गर्ने व्यवस्था पनि गरेका छौँ। अब त्यसको बावजुद पनि कतिपय इररहरू हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ, तर जुनसुकै ठाउँमा पनि हामीले चेक जाँच नगरिकन चाहिँ मान्छेहरूलाई इन्ट्री गराएका छैनौँ
तपाईँले भन्नु नेपाल भनेको ग्रिन जोन हो,
अहिलेसम्म।
सबैको चाहना छ नेपालमा आउने, विदेशीको पनि, तर आइरहेछन् विदेशीहरू नेपालमा, तथ्याङ्कहरू छ मान्छे, उनीहरूलाई रोक्न तपाईँले किन सक्नु भएन, किन इन्ट्री दिनु?
केही आएका होइन, मैले अघि भने केही केही व्यक्तिहरू आइरहनु भएको छ। अब अहिले त हामीले यो कूटनैतिक भिसाभन्दा बाँकीको भिसाहरूको कुरालाई पनि बन्द गरेका छौँ। अहिले मिति तोकेरै आज 20 तारिक हो, आज पछि त अब यो अघि मैले भनेका व्यक्तिहरू नेपाल आउन पाउँदैनन्। अब योबाट एक स्टेप बढेर उस्तै भयो भने हवाई उडानहरू तत्कालका लागि स्थगित गर्नुपर्ने खालको ठाउँमा पनि हामी पुग्न सक्छौँ, तर त्यो चाहिँ सबै जोखिमको स्थिति हेरेर।
तर भारतले गरिसक्यो नि एक हप्ता कुनै पनि अन्तर्राष्ट्रिय उडान नगर्ने भनेर भारतले निर्णय गरिसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त जनताको कर्फ्यू भनेर घोषणा गरिसक्नु आइतबार। नेपालले पनि त्यसलाई फलोअप गर्न सक्छ, समर्थन गर्न सक्छ?
फलो गर्न सकिन्छ छैन नेपालले?
होइन, यस्तो धेरै भौगोलिक रीतिथिति सबै भएको कारणले गर्दा एक अर्कामा अनुन्याश्रित हुने खालको कुरा त यो स्वाभाविकै छ। किनभने हिजो अन्त हुँदा हामी जति सावधानी हुनु पर्दैन थियो, तर भारतमा हुँदा त्यो हाम्रा लागि उच्च जोखिम हो भनेर हिजो अन्त मात्रै हुँदाखेरि हामीले 1 देखि 9 कक्षासम्मको जाँच स्थगित गरेनौँ। तर भारतमा त्यो बढ्दै गएर मान्छे मरेको रिपोर्ट आइसकेपछि यो भयावह हुन सक्छ भनेर आज हामीले सबै कलेजहरू स्कुलहरू बन्द गर्यौँ। अब हजारौँ मान्छेहरू त्यहाँबाट आउने खालको कुरा हुँदाखेरि भारतमा भएका गतिविधिहरूले पनि हाम्रो परिस्थितिलाई प्रभाव पार्ने कुरा त निसन्देह छ। त्यहाँबाट हामीले सिक्ने, हामीले राम्रो गरेको कुराबाट उसले सिक्ने, यो स्वाभाविक प्रक्रिया हो।
त्यसो भए नेपालीहरू सबै आफै क्वारेन्टाइनमा बस्न सक्ने अवस्थामा पुग्न सक्छन्। तपाईँले बोलिसकेपछि धेरै किसिमको टीका टिप्पणी पनि भयो, नेपालीहरू सबै आफै क्वारेन्टाइनमा बस्छ न भनेर तपाईँले भन्नुभएको वास्तविकता के हो, जनता जान्न चाहन्छ।
भन्न खोजिएको कुरा के थियो भने विदेशबाट आएका मान्छेहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ, नेपालीहरू होम क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो चाहिँ राज्यको लागि सहयोग पनि हो। मानिलिउँ म सङ्क्रमित भएँ, मबाट तपाईँलाई सर्ने अथवा समाजलाई सर्ने त्यति नै जोखिम छ। अर्को मलाई छैन, तपाईँ सङ्क्रमित हुनुभयो, तपाईँबाट मलाई सर्ने सम्भावना पनि त्यत्तिकै छ। भनेपछि बाहिर सङ्क्रमित ठाउँबाट आएको जोखिमयुक्त भएको व्यक्तिहरू सोझै घरमा जाने, सामाजिक गतिविधिमा लागिरहने कुराले सबैभन्दा पहिलो रिस्क कसलाई हुन्छ? म आज पनि यो प्रश्न उठाउन चाहन्छु कि सबैभन्दा पहिलो रिस्क यदि कोही विदेशी मित्र, हाम्रो छोरो छोरी, बुहारी, नाति नातिना जोसुकै आए पनि व्यक्ति हाम्रो हो, तर उसँग सङ्क्रमित भएर कीटाणु आयो भने, भाइरस आयो भने त्यो भाइरस हामी कसैको होइन, त्यो हामी सबैको शत्रु हो। अब त्यो व्यक्ति सरासर घरमा गयो भने सबैभन्दा जोखिम कसलाई हुन्छ? त्यही घरको मान्छेलाई जोखिम हुन्छ, अनि छिमेकीलाई जोखिम हुन्छ, अनि समाजलाई जोखिम हुन्छ, अन्तिममा राष्ट्रलाई जोखिम हुने कुरा त स्वयं छँदैछ। त्यसले गर्दा आफूले आफ्नो ठाउँबाट आफ्नो परिवार, आफ्नो समाज, आफ्नो समुदाय र आफ्नो राष्ट्रलाई क्षति हुन नदिने कुराका लागि सहयोग पुर्याउनु पर्छ। यसको लागि सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ। मैले दुई चारवटा न्युजहरू अहिले हेरिरहेको छु, मलाई एकदम खुसी लागेको छ। एकजना हाम्रो गौरी प्रधानजी हुनुहुन्छ, उहाँ विदेशबाट आएपछि अहिले म सेल्फ क्वारेन्टाइनमा बसेको छु भनेर परिवारको कुरालाई पनि सार्वजनिक ल्याउनु भएको छ। महामहिम चीनको राजदूत भर्खरै फिर्किनु भएको छ, उहाँले केही साथीहरूलाई म्यासेज गरेको मैले पाएको छु, म सेफली काठमाडौँ आइसकेँ, 14 दिनको क्वारेन्टाइन पछि मात्रै भेटघाट हुन्छ भनेर। यस्ता समाजमा अगुवाई गर्ने व्यक्तिहरू राम्रो दृष्टान्त भएका पक्षहरू पनि छन्। तर अब कतिपयलाई हामीले यस्तो गर्नु हुँदैन भन्यो,
किन मन्त्रीले गैर जिम्मेवारीपन देखाउनु भयो, सरकारले गर्नुपर्ने काम चाहिँ अहिले आएर जनतालाई आफै गर्नुको लागि आग्रह गर्नुभयो र सबै तपाईँहरू आफै बस्नु क्वारेन्टाइनमा भनेर भन्नु भनेर भन्ने कुरा चाहिँ चर्चाको विषय भयो नि त भन्छु,
होइन, त्यो यस्तो चर्चाको विषय हुने कुरा, दुई दिन नाम कमाउनु होइन, दुई दिन नाम कमाउने कुरा, लोकतन्त्रमा आफूलाई मन नपरेपछि आलोचना गर्ने कुरालाई मैले चाहिँ कुनै अन्यथा टिप्पणी गर्न चाहन्न।
आलोचना पनि भयो नि तपाईँको।
मैले त्यस दिन बोलेको कुरो त्यो सुरक्षितै छ, मसँग पनि छँदैछ। अझै त्यो बोलेको कुरा कन्टेन्ट हेरेर कोही जनमानसमा कुनै भ्रम अन्यलता उत्पन्न छ भन्दा त्यो छैन। तर केही साथीहरूले शीर्षकमा अलिकति मसला लगाएर गलत गरिदिनु भयो। धेरै खालको व्यक्तिहरू जो समाजमा नकारात्मक चिजहरूको बिम्ब देख्दा मात्रै सन्तुष्ट प्राप्त गर्ने खालको पक्ष अथवा त्यो दृष्टिकोण भएका केही व्यक्तिहरूले त्यसलाई अलिकति अतिरञ्जित गरेर आत्मतुष्टि लिनुभयो। त्यो क्षणिको
त्यसमा सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइनको फर्मुला तपाईँकै हो।
यो मेरो भन्नाले मेरो निजी, त्यहाँ त्यतिखेर गर्न खोजियो के भने यो चाहिँ स्वास्थ्य मन्त्रीको निजी कुरा बोलो कि भनेर, तर त्यो होइन। राज्यले जे कुरा निर्णय गरेको छ त्यो आधिकारिक कुरा नै मैले त्यहाँ बोलेको थिएँ, किनभने त्यो हाम्रो उच्च स्तरीय समितिबाट औपचारिक रूपमा भएको निर्णय नै हो। र अहिलेसम्म हामी त्यही विधिमा छौँ कि विदेशबाट आएको व्यक्ति सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ, नेपाली नागरिक विदेशबाट आयो भने ऊ 14 दिन चाहिँ होम क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो बस्दाखेरि त्यतिखेर पनि मैले भनेको छु, हामी जाँच्छौँ, त्यसको ट्र्याक फलोअप गरेर हामी ज्वरो आएको छ छैन त्यसको निगरानी गर्छौँ। ज्वरो आयो, बिरामी भयो, सङ्क्रमणका यी लक्षणहरू देखिए अस्पताल लाने कुरा र रिपोर्ट पोजिटिभ आयो भने सम्पूर्ण उपचारको जिम्मा सरकारले लिन्छ भन्ने कुरामा कुनै दुविधा छैन, कुनै कन्फ्युजन छैन। यसमा if but केही लगाइएको छैन। त्यस दिन पनि मैले त्यही भनेको छु, अहिले पनि मैले यही भनेको छु, सरकारको नीति पनि यही हो। तर जहाँसम्म अहिलेको यो रोगको स्थिति के हो भन्दा विश्वमा जहाँ यो रोग सङ्क्रमित छ, जसलाई छ भन्ने कुरा थाहा पाएपछि त्यसलाई त त्यो प्लेसबाट अर्को ठाउँमा जानै दिँदैन। भनेपछि सङ्क्रमित भएको व्यक्ति हामी कहाँ आउँछ भन्दा आउँदैन। हिँड्दासम्म सङ्क्रमित नभएको व्यक्ति तर विभिन्न कारणले आउँदाखेरि पनि त रोग चाहिँ विभिन्न ढङ्गले उसमा आएको हुनसक्छ। त्यसले गर्दा ऊ सुरक्षित हुने कुराका लागि हामीले यो विधि बताएका हौँ। यो फलोअप गर्दा उसलाई पनि राम्रो हुन्छ, समाजलाई पनि राम्रो हुन्छ, परिवारलाई पनि राम्रो हुन्छ। अब कतिपय मान्छेहरूलाई यसो कहिलेकाहीँ मान्छेहरूको कुरो सुन्दा मलाई कस्तो लाग्छ भने अहिलेसम्म यो कोरोना भाइरस नेपालमा आउन किन ढिलो गरेको होला भनेर भित्रभित्रै यसको कामना गर्ने मान्छेहरू पनि त छन्। त्यसका लागि तपाईँ के भन्न सक्नुहुन्छ? त्यो चिन्तनप्रति तपाईँ राम राम भन्न सक्नुहुन्छ, बाँकी केही गर्न सक्नुहुन्न।
रोजगारीका लागि धेरै देशमा नेपालीहरूले छ नि राम्रोसँग काम गरेका छन् नि, तर उनीहरू त्यहाँ सुरक्षित छैनन्, समस्यामा परेका छन्। त्यसको उद्धारको लागि सरकारले चाहिँ एउटा सहानुभूति राखेर के पहल गरिरहेको छ त?
होइन, हामीले पहल गर्ने कुरा भनेको पहिलो हामीले यो रोग उत्पन्न हुने बित्तिकै मान्छेहरूमा जुन एउटा त्रासदी थियो, आतङ्क थियो, त्योबाट प्रभावित भएको चीनको वुहानबाट हामीले 175 जना विद्यार्थीहरू ल्यायौँ, क्वारेन्टाइनमा राख्यौँ, 14 दिनपछि सकुशल उहाँहरूलाई बिदा गर्यौँ। अरू देशहरूमा पनि जहाँ जहाँ यो रोग प्रभावित भएको छ त्यहाँको कूटनैतिक नियोगहरूलाई परिचालित गरेर त्यहाँको राज्यबाट उपलब्ध गराउनु पर्ने खालको सेवा सुविधादेखि अन्य विषयहरूको बारेमा पनि हामीले परराष्ट्र मन्त्रालय थ्रु त्यहाँको हाम्रो कूटनैतिक नियोगहरूलाई परिचालित गरेका छौँ। अन्य व्यवस्थाको बारेमा यो रोग चाहिँ एउटा देश, एउटा व्यक्ति, कुनै एउटा विश्वमा एउटा नेपालीलाई रोग लाग्यो, त्यो नेपाली हो भनेर त्यहाँ उपचार भएन भने त्योबाट अरूमा सङ्क्रमित हुने कुराले पनि त मैले अघि तपाईँलाई भने यहाँ नेपालीहरूलाई मात्रै होइन, नेपालमा अहिले रहेका विदेशीहरू पनि कोही बिरामी भयो भने त्यसको नैतिक दायित्व हामीसँग छ कि हामीले उपचार गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ भने मित्र राष्ट्रहरूले पनि त्यही खालको व्यवहार हाम्रो नागरिकहरूमाथि गर्नुपर्छ। जहाँसम्म आउने व्यक्तिहरूले राज्यले तय गरेको प्रोटोकलभित्र रहेर हामीलाई सहयोग गर्नुपर्छ।
त्यो सबैले सहयोग गरेका छन्। त्यसो भए विश्वमा रहेका नेपालीहरू सुरक्षित छन्, समस्यामा परेका छ कि छैन मान्छे?
अप्ठ्यारामा त छन्, होइन, अप्ठ्यारामा त छन्, होइन, छ, अप्ठ्यारामा छन्, तर त्यहाँ होइन अप्ठ्यारो त छँदैछ, किनभने कुन मुलुकमा भएको मान्छे अहिले अप्ठ्यारोमा छैन र?
कुवेतमा पनि धेरै नेपालीहरूको पीडा मैले सुनिरहेको छु, आइरहेको छ। कतारमा पनि त्यस्तै समस्या छ नेपालीहरूको।
ग्रिन जोनमा भनेका हामी नेपालीहरू त यति त्रासदी र यति आतङ्कमा बाँचिरहनु परेको छ भने भकाभकी अब यो रोगको पारोमाथि चढिरहेको मान्छेहरू मरिरहेका समाचारहरू सुनेको ठाउँमा चाहे क्वारेन्टाइनमा बसेका हुन्, चाहे घरमा बसेका हुन्, विश्वका जुनसुकै ठाउँमा बसेका नेपालीहरूलाई पनि एक खालको पीडा र अप्ठ्यारो छ। तर यसको सामना डटेर मुकाबिला गर्नुको अर्को कुनै विकल्प छैन।
त्यसो अहिले कुनै पनि नेपाली हाम्रो देशमा आउन सक्दैन विदेशमा रहेकाहरू।
होइन, विदेशमा रहेका नेपालीहरूलाई आउनु हुँदैन भनेर हामीले त्यो निर्णय गरेका छैनौँ। आउन सक्छ, किन नसक्नु?
सङ्क्रमण भएको देशको नेपाली नागरिक पनि आज हाम्रो देश नेपालमा आउन सक्छ?
अब अहिले पछिल्लो निर्णयले
जस्तो इटालीमा बसेको छ कुनै नेपाली, तपाईँलाई थाहा छ, सङ्ख्या त बाहिर आइसकेका छन्, इटालीमा पनि नेपालीहरू छन्, सङ्क्रमित पनि भएको छ।
इटालीबाट कसरी आउँछ त? राष्ट्र नै लकडाउन भनेर चाहिँ त्यत्रो राज्यले घोषणा गरेको छ। तपाईँले एउटा राम्रो प्रसङ्ग सुनाउनु, कयौँ मुलुकहरूमा होम क्वारेन्टाइनमा बस्ने होइन, घरबाट ननिस्किनु भनेका ठाउँमा सडकमा मात्रै निस्कियो भने हजारौँ हजार डलरको फाइन लगाउने व्यवस्था पनि राज्यले गरेको छ। अनि त्यस्तो ठाउँमा त्यहाँ बसेको नेपालीलाई यहाँको नियम कानुन हो र त्यहाँ बस्ने नेपालीलाई त त्यही नियम कानुन विधि फलोअप गर्नु पर्यो। जहाँ घरबाट बाहिर ननिस्किनु भनेको छ भने ऊ कसरी यहाँ आउन सक्छ र?
जुन देशमा भयावह छ त्यहाँ भएका नेपालीहरू अहिले हाम्रो देशमा इन्ट्री गर्नको लागि तपाईँहरू अनुमति दिनुहुन्न।
हामीले अनुमति दिने नदिने भन्दा पनि त्यो आउने परिस्थिति नै हुँदैन त कसरी आउन सक्नुहुन्छ र उहाँहरू?
नेपाल पनि लकडाउनमा जान सक्छ मान्छे।
अप्ठ्यारो होइन, अप्ठ्यारो पर्यो, नेपाली नागरिकहरूलाई उद्धार गर्नु पर्यो, यहाँ आउनु पर्यो। यहाँ आउँदाखेरि हामी क्वारेन्टाइनमा राख्ने, सङ्क्रमित भयो भने उपचार गर्ने कुराको जिम्मा त प्रत्येक नेपालीको हामीले लिन्छौँ। त्यो अहिले विदेशमा भएर आए पनि स्वदेशमै बसेको भए पनि नेपाली त नेपाली नै हो।
त्यसको जिम्मा हामीले लिन्छौँ। तर अघि मैले जुन भने नि 8वटा सङ्क्रमित मुलुकहरूको हकमा 7 दिनसम्मको जुन स्वाब टेस्टको रिपोर्ट पछि मात्रै आउने खालको व्यवस्था जुन छ त्यसलाई हामीले फलो गरेका छौँ। अब अहिले सङ्क्रमित देश र सङ्क्रमित देशमा ट्रान्जिट हुँदै आउने खालको कुरालाई अस्तिको बैठकले जुन प्रतिबन्ध लगाइयो त्यसले गर्दा टाढा रहेका नेपालीहरू जो सङ्क्रमित मुलुकहरूमा छन् त्यहाँबाट आउने खालको कुरा अप्ठ्यारो स्थिति छ।
त्यसो भए नेपाल लकडाउनमा जान सक्छ सक्दैन? ठ्याक्कै
अब अरूकै कपी गरेर त्यही लकडाउनको कुरा नगरौँ, नेपालको मौलिकतामा आधारित रहेको अधिकतम जोखिमबाट जोगिनका लागि गर्नुपर्ने सावधानीका कामहरूमा चाहिँ हामी जान्छौँ।
कर्फ्यू पनि लाग्न सक्छ नेपालमा कुनै दिन?
कर्फ्यू भन्दा पनि नेपाली जनतामा नै त्यति जागरण छ कि अब हामी बाहिर फेर घुलमिल धेरै मान्छेहरूको बिचमा नगर नै यो रोगलाई ठिक बनाउनुपर्छ, त्यसका लागि मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने चेतनाले नै काम गर्छ भन्ने ठान्छु मैले।
अब जान जाँदै मान्छे, किनभने सबैको ध्यान नेपालतिर छ, नेपाललाई सहयोग गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय क्षेत्रले पनि भनिरहेका छन्, अमेरिकाले पनि सहयोग घोषणा गरिसकेका छ, भारतले पनि हामी गर्न तयार छौँ भनेर भनेको छ, चीनले त अब के के चाहिन्छ हामी दिन तयार छौँ, औषधि सामग्रीहरू यन्त्रहरू के के चाहिन्छ भनेर भनिसकेको अवस्थामा तपाईँहरू विदेशी सहयोग लिन तयार हुनुभयो कि भएन, जनता जान्न चाहन्छ।
होइन, हामी अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रो मुलुकले उपलब्ध गर्नुपर्ने, प्राप्त गर्नुपर्ने र ती प्राप्त गरेका चिजहरूले नेपाली जनताको स्वास्थ्यलाई अनुकूल बदल्नका लागि गर्नुपर्ने सबै सम्भव प्रयत्नहरू हामीले गर्छौँ। जस्तै उदाहरणका लागि तपाईँलाई भनौँ, पहिले एकचोटि भारतले औषधि जन्य पदार्थहरू बाहिर नपठाउने भन्यो, हामीले तत्काल कूटनैतिक पहल गऱ्यौँ र नेपालको हकमा यो कुरा चाहिँ लागू गर्नु भएन भनेर भनेपछि भारत सरकारले नेपालको हकमा यो कुरा लागू हुँदैन भनेर भन्यो। अहिले मित्र राष्ट्र चीन लगायत अमेरिका अन्य देशहरूले पनि यो अप्ठ्यारोमा भोलि नेपाल जान सक्छ, त्यसका लागि हामीले के सहयोग गर्नुपर्छ भनेर विभिन्न हामीसँग सहकार्य गर्नुभएका दात्री संस्थाहरू, साझेदार मित्रहरू, अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय मित्रहरूले जे कुरा गर्नुभएको छ ती सबै सहयोगहरूप्रति हामी आभारी छौँ र ती सहयोगहरू लिएर नै हामी यो समस्याको सामना गर्नका लागि तयार छौँ।
तपाईँले चिनिया पक्षसँग भिडियो कन्फरेन्स गर्नुभएको छ, अब चीनले सहयोगको घोषणा गरेको छ, त्यो लिन तयार भयो नेपाल सरकार?
अनि यो बेला सहयोग गर्ने कुरा भाइरलको विरुद्ध यो जोखिमबाट जोगिनका लागि जसले गरेका सहयोगहरू भए पनि हामी लिन तयारै छौँ। त्यसमध्ये पनि मित्र राष्ट्र चीन त अहिले यो रोगबाट झन् अनुभव सिद्ध भएको, त्यत्रो प्रभावित भइसकेपछि रोगलाई कन्ट्रोल गरेर एउटा न्यूनीकरणमा लगेको भएको हुनाले उसको सुझाव, उसका प्रयोगहरू हाम्रा लागि चाहिँ अझ व्यावहारिक हुन सक्छन्। यो सन्दर्भमा
होइन, चीनमा अझै पनि यो रोग नियन्त्रण भएको छैन भन्छु,
न्यून भएको छ।
न्यून भएको छ। तपाईँहरू भारतसँग चाहिँ सीमा बन्द गर्ने भनेर भन्नुहुन्छ, अनि चीनसँग चाहिँ के नाका खुला गर्ने भनेर बहस गर्नुहुन्छ?
नाका अहिलेसम्म खुलेको छैन ऋषिजी। अब हिजोको भयावहको स्थितिबाट चीनले एक खालको फड्को मारेको छ। हामीले दैनिक यो रिपोर्ट हेर्दाखेरि झन्डै 80,000 सङ्क्रमित भएको रिपोर्ट हेर्दाखेरि चाइनामा मात्रै एक समय थियो कि 77,000 जति मान्छेहरू इफेक्टेड थिए। मर्नेहरूको सङ्ख्या पनि अरूमा 1-2 मात्रै हुँदा, सङ्क्रमित नहुँदा पनि झन्डै 3,000 3,200 3,000 जति पुगेको थियो। तर अहिले विश्वमा यो रोगबाट प्रभावित अथवा सङ्क्रमित भएको 2,45,000 जति मान्छे हुँदा चीनमा सङ्क्रमितको सङ्ख्या चाहिँ 80,000मा मात्रै सीमित भएको छ। मर्नेहरूको सङ्ख्या पनि अहिले चीनमा 3200 छ। इटालीले चीनलाई पनि क्रस गरिसक्यो। झन्डै 10,000को सङ्ख्यामा मान्छेहरू मरे, त्यसमा 3200 मात्रै चिनियाहरू छन् भने जुन ठाउँमा उद्गम भएर प्रभावित गरेको ठाउँमा चीनले जे सफलता प्राप्त गरेको छ यो चान्चुने सफलता होइन, यो महत्त्वपूर्ण सफलता हो। र अहिले अब चाइनिज यी अनुभवहरूले नेपालमा मात्र होइन, इटाली, अमेरिका लगायतका सम्पूर्ण मुलुकहरूलाई पनि चाइनिज त्यो प्रविधि र त्यो उपचारको विधिले विश्वमा एउटा नयाँ दृष्टान्त दिन सफल हुन्छ भन्ने व्यक्तिगत हिसाबमा मैले त्यो विश्वास पनि गर्छु।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त नमस्कार।
धन्यवाद।